विद्वान हो, विद्वानले भनेपछि कुरा फाइनल हुन्छ। अब म छुट्टी लिउँ,
प्रोफेसर र विद्वान भन्नै पर्यो नि।
पुग्यो भेट, म छुट्टी लिउँ। धन्यवाद। बिडारीजीले पनि विद्वान भनेको त फाइनल बनिहाल्छ। होइन, कम्युनिस्टले अरूलाई सितिमिति विद्वान भन्दैन क्या, आफ्नो पार्टीको भएपछि मात्रै विद्वान हुन्छ भन्ने स्कुल अफ थट चाहिँ हुन्छ क्या कम्युनिस्ट। तर उहाँले आज भनिदिनु भयो, दङ्ग परिरहेको छु म।
बनाए हुने दुई तिहाई बहुमत ल्याऊ राजतन्त्र आउन सक्छ, दुई तिहाई बहुमत ल्याऊ कम्युनिस्ट आउन सक्छ भने हो क्या मैले ल्यायो भने त आउने भयो नि त।
तर अहिलेको दुई तिहाईले होइन कि अर्को चुनाव कुरा।
त दुई तिहाई मत ल्याऊ भने के भने मैले
अब उहाँ त ल ग्रेजुएट हो, अब घुमाइहाल्नुहुन्छ नि।
भनेकै त्यही हो, अहिले रेकर्ड खोले भइगयो।
अब उहाँले त खुल्लम खुल्ला के भन्नुभयो, संविधान संशोधन मार्फतबाट राजतन्त्र र कम्युनिस्ट व्यवस्था ल्याउन सकिन्छ भन्नुभएको छ।
हो, आउँछ भन्नुभयो।
म दुइटै संविधान संशोधन गरेर ल्याउन सकिँदैन। अघि मलाई उहाँले विद्वान भन्नुभएको छ, म विद्वान हुँ भने मैले भन्ने कुरा यही हो। त्यसकारण निष्कर्ष के हो भने संविधान संशोधनको विषय आजको विषय बनेको छैन। यो पेपर हर्स मात्रै हो, कागजी घोडा मात्रै हो। अब के जनता भन्दा रहेछन् भन्ने प्रतिक्रिया बुझ्नको लागि हुन सक्छ, त्यहाँबाट यो कुरा यस रूपमा आयो। पार्टीको महासचिवले यसबारे निर्णय नै भएको छैन, माइन्युट गर्ने व्यक्ति नै म हुँ, माइन्युट भएकै छैन भनिसकेपछि नेताहरूले हामीलाई मूर्ख बनाउन खोजे भन्दैमा हामीले मूर्ख हुने कुरा आउँदैन नि।
तर त्यो दिनको एउटा थाहा छ मलाई अचम्म, बालुवाटारको बैठक, सचिवालय बैठक हो, प्रत्येक दिन प्रवक्ता बोल्नुहुन्थ्यो, प्रवक्ता बाहिर जानुभयो।
भन्नु त।
त्यो दिन महासचिवले बोल्नु भएन, प्रवक्ता नभएला महासचिवले ब्रिफिङ गर्नुहुन्थ्यो, प्रधानमन्त्रीको प्रेस सल्लाहकारले ब्रिफिङ गर्नुभयो सूर्य थापाले सचिवालयको बैठक हो।
सचिवालय बैठकको अब उहाँ त एउटा मात्रै, यहाँ त यस्तो छ नि, सूर्य थापा एउटा मात्रै अध्यक्षको प्रतिनिधित्व गर्नुहुन्छ, अर्को अध्यक्षलाई कन्डेम गर्नुहुन्छ। उहाँ पार्टीको नेताले दुई अध्यक्षमध्ये एउटा अध्यक्षलाई कन्डेम गर्ने हिँड्ने र बहुदलीय जनवाद र यो माओवादी जनयुद्धको फ्युजनबाट यो पार्टी बनिरहेछ। अनि माओवादी पक्षलाई चाहिँ दुध कारेपछि सूर्य थापाले भनेको कुराको आधिकारिकता नै यहाँ हुँदैन, किनभने पार्टीको अर्को अध्यक्षले यो प्रस्ताव गरेको भन्ने कुरा पनि बजारमा छ। यतातिर नजाउँ, उहाँहरूको यो अराजक
होइन, म हिजो मलाई सूर्य थापाले मेरो इन्टरभ्यूमा युट्युबमा छ, तपाईँले हेर्नु होला, उहाँले भन्नुभएको छ प्रचण्ड, वामदेव, झलनाथ र भीमरावलाई एक शब्द पनि एमसिसीको विरोध नगर्नुहोस् भनेर भन्नुभएको छ।
उहाँले। तर झलनाथले फेरि प्रधानमन्त्रीसँगै पोखरामा गएर यो अमेरिकी साम्राज्यवादको षड्यन्त्र हो, काङ्ग्रेस भन्ने लुवाङ्गे कहाँ बसिरहेको थियो र किन एमसिसीमा सहयोग गर्यो भनिरहेछ। अनि भीमराव सूर्य थापा ठुलो कि उहाँको नेता वामदेव ठुलो, के अरे झलनाथ ठुलो? यो होइन। अघि उहाँ पार्टी अध्यक्षहरूले ढाई ढाई वर्षको लागि सहमति गरेका हुन्। उहाँको 2.5 वर्ष मैले देख्दा पुरा हुन लाग्यो। त्यसपछि उहाँको जुन कार्यशैली देखा पर्यो, उहाँको जुन स्वास्थ्यको अवस्था देखा पर्यो, उहाँको मातहतमा भएका
यो डाक्टर सुरेन्द्र केसी भने चाहिँ माइक पनि डराउँछ नि क्या।
अहिले पनि दोहोऱ्याउनु पर्दैन।
बोल्नुहोस् न, ओलीको यो औचित्य कसरी सक्यो जस्टिफाई गर्नु?
जहाँसम्म ओलीको प्रधानमन्त्रीत्वको प्रश्न हो, यो नेकपा बन्दाखेरिको जुन 7 बुँदे सम्झौता पत्र थियो, त्यो 7 बुँदे सम्झौता पत्रको 5औं नम्बरमा शक्ति र औचित्यका आधारमा प्रधानमन्त्री पद आलो पालो गरी सञ्चालन गरिनेछ भन्ने एउटा बुँदा नै परेको छ। त्यो पब्लिक भइसकेको विषय हो। त्यो हिसाबले विचार गर्दाखेरि केपी ओलीको प्रधानमन्त्रीको समयावधि करिब करिब सकिन लागेको छ। त्यसपछि जे अनेकौं घटनाहरू केपी ओली सरकारको क्याबिनेटभित्र देखा परेका छन्, ती केपी ओलीको व्यक्तित्व र नेकपाको नेतृत्वको लागि करिब करिब शोभा नदिने खालका छन्। प्रधानमन्त्रीको स्वास्थ्य पनि धेरै प्रतिकूल छ। आफूलाई कम्युनिस्ट पार्टीको नेता भन्ने अनि एउटा निर्जन पहाडमा गएर 1.5 करोडको जन्मोत्सव गर्ने भनेको सुन्दाखेरि पनि असजिलो लाग्ने विषय हो। त्यसपछि मलाई के लाग्यो भने सायद अब केपी ओलीको प्रधानमन्त्रीत्वको औचित्य सिद्धियो कि, त्यसको आधारमा मैले भनेको उहाँले अब विश्राम लिनु राम्रो हुन्छ, त्यो नेकपाको लागि पनि राम्रो हुन्छ, नेकपाका कार्यकर्ताहरूको लागि झन राम्रो हुन्छ, नेपाली जनतालाई पनि अलिकति अर्कै एउटा परिवेश आयो भनेपछि थोरै राहत मिल्ने एउटा मनोविज्ञान त्यहाँ तयार हुन्छ। त्यस कारणले मैले भनेको कि अब प्रधानमन्त्री केपी ओलीले विश्राम लिनु सबैको लागि राम्रो हुन्छ, रामनारायण बिरारीहरूको लागि पनि राम्रो हुन्छ, किनभने अबको कानुन मन्त्री उहाँ हो। अब अरूहरूको लागि पनि त्यतिकै राम्रो हुन्छ। राम कार्कीले त मैले 2.5 करोड चुनाव हुँदाखेरि खर्च गरेँ, त्यो पैसा कसैले दिने हो भने म यो पदसहित फिर्ता गर्न पनि तयार छु भनेबाट अरू सांसदहरू पनि बोझिलो संसदीय जिम्मेवारीमा रहिरहेको भन्ने आभासहरू आउँछन्। अरू पनि कति असन्तुष्टहरू छन्, अरूका पनि छोरी बुहारीलाई मन्त्री हुन रहर होला, तिनीहरूले पनि मौका पाउँछन्। सबैको लागि त्यसो गर्दा राम्रो हुने देखेर मैले प्रधानमन्त्री केपी ओलीले अब विश्राम लिनु राम्रो हुन्छ भनेको हुँ।
अनि को बन्यो नेकपा?
प्रश्न छ नि, दुईटा अध्यक्षले आलो पालो दुईटा अध्यक्ष सिधै छ, अर्को अध्यक्ष छैन, म त्यहाँ अध्यक्ष छुइनँ होइन।
होइन भन्नुहोस् न तपाईँ नाम भन्नु।
अब प्रचण्ड त अर्को अध्यक्ष हुन् नि बाबा, नेकपाको हस्ताक्षरकर्ता त्यो देखिछ त, आलो पालो गर्ने त्यहाँ भनेकै छ।
हस्ताक्षर गर्दा।
त्यसकारण मैले भने कि अब सायद परिवर्तनको उपयुक्त समय आइसक्यो कि प्रधानमन्त्रीले जो आठराईमा गएर जन्मोत्सवको भोज गर्नुभएको छ त्यो पनि विदाई भोज नै हो कि जस्तो मलाई लागिरहेको छ, नत्र भने त्यसको अर्को औचित्य मैले देखेको छैन। यो आधारमा मैले भनेको कि अब प्रधानमन्त्रीले विश्राम लिने बेला आइसक्यो। जहाँसम्म यो राष्ट्रसभाको संसद पनि प्रधानमन्त्री हुन पाउने कि नपाउने भन्नेसँग जोडिएको प्रश्न छ, त्योमा पहिलो त राजनारायणजीले जो भन्नुभएको छ त्यसमा असहमति मार्फत म त्यो सम्बन्धमा जोडिएको विषयलाई थोरै प्रकाश पार्न चाहन्छु। उहाँले भन्नुभएको छ संसदले चाह्यो भने, दुई तिहाईले चाह्यो भने कम्युनिस्ट व्यवस्था पनि हुनसक्छ, राजतन्त्र पनि आउन सक्छ, जे पनि हुनसक्छ। मैले देख्दाखेरि अहिलेको जो संविधान छ, यो संविधान जे जगमा बनेको छ त्यो जगको आधारमा उहाँले भनेको त्यो दुइटै कुरा सम्भव छैन। अहिलेका प्रतिनिधिहरूले यो उदारवादी लोकतान्त्रिक व्यवस्थाका जो विश्वव्यापी मापदण्डहरू छन्, न्यायको सर्वोच्चता, विधिको शासन, आवधिक निर्वाचन र लोकतान्त्रिक व्यवस्था, यो तिनटामा यो संविधानको दुई तिहाई त के 100% बहुमतले पनि कुनै भिन्न व्यवस्था गर्न सक्दैन, त्यो अनुसारको संविधान संशोधन पनि हुन सक्दैन। यसबाट मलाई के अचम्म लाग्यो भने हाम्रो देशका जनप्रतिनिधिहरू अहिले भ्रममै त्यहाँको जिम्मेवारी लिइरहेछन् कि भन्ने पनि मलाई लाग्यो। सरी टु से, तर मलाई त्यस्तै लाग्यो। यसका आधारभूत कुराहरूमा तपाईँहरू हेरफेर गर्न पाउनुहुन्न, त्यो म्यान्डेट तपाईँलाई छैन। तपाईँहरू जे परिवेश र संवैधानिक र संविधानवादको सिद्धान्तको परिवेशमा तपाईँहरूले जे जिम्मेवारी पाउनु भएको छ त्योभन्दा पर तपाईँहरू जान सक्नुहुन्न। यसलाई कम्युनिस्ट व्यवस्था पनि पार्न सक्नुहुन्न, यसलाई राजतन्त्रात्मक व्यवस्था पनि पार्न सक्नुहुन्न। यो सन्दर्भमा मैले भन्नुपर्ने कुरा यो हो। जहाँसम्म अहिले संविधान संशोधनको
त्यसो भए यही व्यवस्था टिकिरहने भयो सधैँ, जति मत ल्याए।
अब तपाईँ फेरि मतमा जानु पर्यो, जनताको अभिमत ल्याउनु पर्यो, यी एजेन्डाहरू जनतामा लानु पर्यो, जनअनुमोदित गराउनु पर्यो, त्यसपछि तपाईँ यतातिर सोच्न सक्नुहुन्छ। अहिलेकै अवस्थामा चाहिँ तपाईँहरू सोच्न सक्नुहुन्न, त्यो तपाईँहरूलाई जनमत छैन। जे छ त्यो मात्रै तपाईँहरू गर्न पाउनुहुन्छ। अहिले नै चाहिँ निर्वाचनमा जानुहोस्, हामी राजतन्त्र ल्याउँछौँ भन्नुहोस्, हामी कम्युनिस्ट व्यवस्था ल्याउँछौँ भन्नुहोस्, हो त्यो भनेर तपाईँहरू जानुभयो र त्यो मत पाउनुभयो भने चाहिँ त्यसो भने त्यसमा तपाईँको मत जान्छ, नेपाली काङ्ग्रेसको मत त जाँदैन।
त्यही भने हो, भने
एक्लै गर्नुहोस्, अर्को हाउस बनाउनुहोस्। नेपाली काङ्ग्रेस र मधेसवादी दल र अरू पनि मिलाएर चाहिँ तपाईँहरू त्यो गर्न सक्नुहुन्न। यसमा प्रश्न पार्नुपर्ने विषय यो
नेपाली काङ्ग्रेसले मान्यो भने चाहिँ नि चुनाव पनि नत्र नहुने त होइन नि।
होइन, त्यो त त्यसको कुरा भएन। यो विषयको हकमा चाहिँ तपाईँहरू जसरी आउनु भएको छ त्यो परिधि तपाईँहरू क्रस गर्न सक्नु। हामी कम्युनिस्ट हौँ, अब अगाडि बढ्यौँ, नेपाली काङ्ग्रेसलाई बुलडोजर लगाएर ठोकिदिन्छु भन्नु भने तपाईँहरू त्यो गर्न सक्नुहुन्छ, किन जबरजस्तीको त केही पनि उपाय हुँदैन, त्यो हदमा गर्न सक्नुहुन्छ।
तर मैले दुई तिहाई भने नि भोटमा,
अब 100% मतबाट पनि तपाईँहरू मैले भनेका चारवटा कुरा उल्लङ्घन गर्न सक्नुहुन्न।
भोट चुनावमा गएर
चुनावमा गएर जबरजस्ती अब हामी राजतन्त्र ल्याउँछौँ, जस्तो कमल थापाहरू हामी राजतन्त्र पुनर्स्थापित गर्ने पट्टि छौँ, हिन्दू राज्य हामीलाई चाहिन्छ र हामी यसरी जान्छौँ भन्ने एजेन्डाले उनीहरूले निर्वाचन गरेका उनीहरूले एक भोट पनि पाएनन्।
मैले भने त्यही हो, ल्यायो भने सकिन्छ।
नल्याए त के गर्नु?
त्यस्तो भयो भने चाहिँ अनि त्यो उनीहरूको हक, जस्तो उनीहरूले जनताबाट अनुमोदित भयो नि, हामी राजतन्त्र ल्याउँछौँ अथवा हामी धर्म हिन्दू राज्य बनाउँछौँ, जनताको मत देऊ, जस्तो चित्रबहादुर केसी हामी संहिताको पक्षमा छैनौँ इत्यादि भन्नुहुन्छ नि, नेपाली जनताले एक भोट पनि चित्रबहादुर बड्डा आफै त्यहाँ छैनन्, अब बाहिर ट्याउट्याउ गरेर के हुन्छ र?
चित्रबहादुरले दुई तिहाई ल्याएर सक्ने भए नि।
त्यो त जनअनुमोदन आयो भने त हुने भयो फेरि, किन जनअनुमोदन भएर हजुर
होइन, उहाँले आज दुईवटा कुरा त कुरा गर्नुभयो, एउटा कम्युनिस्ट सरकार आउँछ दुई तिहाई भएपछि संविधान संशोधन गरेपछि, अर्को राष्ट्रसत्ता पनि आउन सक्छ। क्लियर कट कुरा किन नसक्ने?
यही अवस्थामा सकिन्न भन्ने कुरा।
उहाँले भन्नुभयो सकिन्छ भने।
उहाँले नै भन्नुभयो हो र भन्ने कुरा आयो क्या।
कम्युनिस्ट सरकार भनेर भोट मागे हो र भन्ने।
त्यसकारण मैले मेरो विचारमा त्यो दुइटै कुरा संविधान संशोधन मार्फत पनि हासिल गर्न सकिँदैन।
चुनावमा जानु पर्यो, चुनाव जाने नि।
जस्तो यो देशलाई हामी इन्डियामा मिलाउन चाहन्छौँ भनेर दुई तिहाईले पास गर्यो भने यो देश इन्डिया हुन्छ त?
त्यो त राष्ट्रियता बारेमा हुँदैन भनेर लेखेकै छ संविधान।
त्यस्तै खाले विधिको शासनमा पनि तपाईँहरू केही पनि गर्न सक्नुहुन्न।
विधि भने त हामीले बनाउने न हो, जनताले।
त्यस्तो होइन, त्यो त विश्वव्यापी जो संविधानवादका सिद्धान्तहरू छन् ती हुन्। तपाईँले बनाउने भनेको त यो संविधान संशोधन गरेर आफैलाई प्रधानमन्त्री बनाउने हो, त्यति हो। त्यो चाहिँ तपाईँहरू गर्न सक्नुहुन्छ, म मान्छु। त्यसकारण त्यसमा तपाईँहरू जान सक्नुहुन्न।
रमाइलो गरे डाक्टर साहब, ठिक छ।
हजुर, त्यसपछि म अब यो संविधान संशोधन कुरामा आउँछु। संविधान संशोधन कुरामा हामी जति डिबेट गरिराखेका छौँ, मैले देख्दाखेरि त्यो डिबेट अलिक बढ्ता हुन थालिसक्यो। किनभने यसमा जो कार्यदलसँग जोडेर दुईजना, एकजना सांसद र एकजना नेताको कुरा ल्याइयो, उहाँहरू आफैले भन्नुभयो कि हामीहरू यसमा बस्न तत्पर छैनौँ, यसको औचित्य सिद्धियो यो कुरा। अब पार्टीले दोस्रो बैठक हुँदा के गर्छ, अहिले के भनेको छ, सचिवालयको बैठकमा प्रस्ताव ल्याउनु भयो एउटा अध्यक्षले, प्रधानमन्त्रीले एक शब्द पनि बोल्नु भएन। मैले राति विष्णु पौडेलको कुरा सुनेको थिएँ, त्यो माइन्युट मैले गर्ने हो, त्यो माइन्युट मैले गरेकै छैन भनिसकेपछि यो डिबेटलाई हामी के आधारमा यहाँसम्म ल्याइरहेको छौँ, म छक्क परेको छु। यो विषय नै होइन, यो भएको छैन, संविधान संशोधनको प्रक्रिया अगाडि जाँदैन। जसरी राजवीरलाई राजीनामा दिएर वामदेवलाई 7 नम्बर क्षेत्रबाट निर्वाचन गराएर माथि लगाउने कुराको औचित्य स्थापित भएन, त्यसरी नै यो कुराको औचित्य पनि स्थापित हुँदैन। किन पटक पटक वामदेव नजन्मदै मर्नुहुन्छ, यहाँ चाहिँ म छक्क पर्छु। पोखराको चुनावको कुरा आयो, उता रोल्पाको चुनावको कुरा आयो, वामदेवकै नाम आउँछ। अब अहिले संविधान संशोधन र राष्ट्रिय सभाको सदस्यको कुरा आएको छ, वामदेवकै नाम आउँछ, तर उहाँ कहिले पनि त्यो हुन सक्नुहुन्न। किन पटक पटक वामदेव मर्न तयार हुनुहुन्छ, यो सुनेर चाहिँ म छक्क परिराखेको छु। त्यसकारण संविधान संशोधनको बारेमा मैले बोलिरहनु आवश्यकै देखिराखेको छैन। यसले गर्दा विषय एकदम भद्दा भएर गएको छ। किनभने मधेसको मुद्दा र अरू मुद्दामा जस्तो मिनजीले धेरै कुरा यसमा मैले देख्दा प्रश्न पार्नुभयो र कङ्क्रिटाइजली पनि भन्नुभयो, त्यही कुरा हो। जो आवश्यक कुराहरू हो त्यो कुरामा संशोधनको लागि सोच्न पनि सकिन्छ, तर एकजना व्यक्ति पार्टीभित्रको द्वन्द्व र अरू स्वार्थहरूलाई सम्पादन गर्नको लागि संविधान जस्तो राष्ट्रको मूल र राष्ट्रिय दस्तावेजलाई चलाउने अधिकार कसैलाई पनि छैन। यो प्रश्न त गर्ने उहाँहरूलाई जनअनुमोदन नै छैन, यो त्यहाँ एजेन्डै छैन। राष्ट्रिय सभाको मान्छेलाई पनि प्रधानमन्त्री बनाउन सकिने कुरातर्फ पनि हामी पहल कदमी गर्नेछौँ भन्ने कुरा तलबाट जनअनुमोदित भएर वा निर्वाचन कुनै पनि पार्टीको निर्वाचन घोषणापत्रमा त्यो परेर अनि त्यसको आधारमा उहाँहरूले यो डिबेट गराउन खोजेको हकमा विचार गर्न सकिन्छ। यो विषय तल गएकै छैन। राष्ट्रिय सभाका सांसदहरू त खालि लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, एक्सपर्टहरू, सहज तरिकाले माथि पुग्न नसक्नेहरूको लागि, माइनोरिटीको लागि, अपाङ्गता व्यक्तिहरूको लागि, दलितहरूको लागि पो राष्ट्रिय सभा हो। यहाँ पो जो पनि राष्ट्रिय सभामा जाने भयो। अब वामदेव जत्रो भित्रा तिग्रा भएको मान्छे कसरी राष्ट्रिय सभाको सदस्य? त्यो हुनै सक्दैन। उहाँ प्रतिनिधि सभाभरि आउनुपर्छ उहाँ, र त्यहाँको व्यक्ति मात्रै प्रधानमन्त्री हुने कुरा चाहिँ वाञ्छित र अपेक्षित समेत छ। किनभने राष्ट्रिय सभालाई त्यो हिसाबले जस्तो 26 जनाको कोटामा अघि मैले भनेको तरिकाबाट प्रतिनिधित्व गर्न नसक्ने व्यक्तिहरूको लागि परिकल्पना गरिएको थियो। तर यहाँ त के भयो, सबैले आफ्नो भाइ ल्याए, कमल थापाले आफ्नो भाइ ल्याए, अर्कोले आफ्नो ज्वाइँ ल्याए, अर्कोले आफ्नो सम्धि ल्याए। यो गर्दा गर्दै सम्धि र ज्वाइँ श्रीमतीहरूको सभा त्यो हुनु पुग्यो र तीबाट प्रधानमन्त्री हुन थाल्यो भने जनताको हुर्मत हुँदैन भनेर संविधान निर्माताहरूले राष्ट्रिय सभाको व्यक्तिलाई प्रधानमन्त्री नहुनेतर्फ सचेतनतापूर्वक व्यवस्था गरेको कुरा हो। अब अहिले आएर हचुवाका भरमा एउटा तिग्रेलाई प्रधानमन्त्री बनाउनु पर्यो भन्दैमा अनि संविधान संशोधन गरेर अनि त्यहाँबाट पनि प्रधानमन्त्री हुन पाउने भन्ने कुरा हामी मान्छौँ।
मानिँदैन, यसले अराजकता हुन्छ।
होइन, रामनारायण बिडारीले माने हुन्छ, दुई तिहाई छ।
होइन, मैले भनेको कुरा सुनिहालेको अघि। वास्तवमा मान्य मिन विश्वकर्माको कुरा मैले अलिअलि थोरै सुने। अब ऋषि धमलाजीले राख्नु भएको कुरा सैद्धान्तिक कुरा गर्छु म। संसारमा कयौँ यस्तो देशहरू छन् जहाँ माथिल्लो सदन र तल्लो सदन दुवै सदनका मान्छे मध्ये प्रधानमन्त्री हुन सक्ने व्यवस्था छ। संसारमा कयौँ यस्ता देशहरू छन् जो चाहिँ माथिल्लो सदनकालाई चाहिँ नि बनाउने चलन छैन। प्रतिनिधि सभा वा हाउस अफ कमनका मेम्बरहरूलाई मात्र बनाउने चलन छ। के बनाउने भन्ने कुरा नेपालीले निर्णय गर्ने हो। दुवै सदनकालाई बनाउन उप प्रधानमन्त्रीसम्म अहिले हाम्रो संविधानले व्यवस्था गरेका छ। सङ्घीय संसद भन्नाले प्रतिनिधि सभा र राष्ट्रिय सभा दुईटैलाई बनाउँछ र यो सङ्घीय संसदका सदस्य चाहिँ मन्त्री बन्न सक्नेछन् भनेर स्पष्ट छ। प्रधानमन्त्री बन्न सक्ने व्यवस्था हाम्रो अहिलेको संविधानले गरेको छैन। गर्ने कि नगर्ने त, हुन्छ कि हुँदैन त भन्दा ज्यानजाला हुँदैन भने पनि बेठिक हो, यो गर्नै पर्छ आज नगरी हुँदैन भने पनि बेठिक हो। किनभने सैद्धान्तिक रूपले कुराकानी गर्दाखेरि व्यक्तिका कुरा गर्ने कुरा होइन। राष्ट्रिय सभाका सदस्य प्रधानमन्त्री हुन सक्दैन भनेर लेख्नुपर्छ भनेर भन्ने मान्छे पनि प्रशस्त मात्रामा छन्, यो लेख्नु हुँदैन भन्ने मान्छे पनि प्रशस्त छन्। यो एउटा वाद विवाद वा छलफलको विषय हो। संविधान जुनसुकै बेला आवश्यक पर्यो भने औचित्यताको हिसाबले जुनसुकै बेला संशोधन हुने दस्तावेज हो। त्यसै भएर त संविधानमा संशोधन गर्ने धारा नै राखेको छ त, यो संविधान संशोधन गर्न सकिनेछ भनेर। साह्रै थोरै कुरामा मात्रै संशोधन गर्न पाइन्न भनेर हाम्रो राष्ट्रियता, भू अखण्डता, राष्ट्रिय स्वाधीनता लगायतको कुरा बाहेक 2/3 बहुमत प्राप्त भयो भने राजतन्त्र सहितको संविधान बनाउन पाइन्छ। 2/3 बहुमत प्राप्त भयो भने अहिलेको व्यवस्थालाई ठ्याक्क संशोधन गरेर कम्युनिस्ट व्यवस्थामा जान पनि सकिन्छ। यति ठुलो फराकिलो संसारका धेरै संविधानहरूमध्ये हाम्रो संविधान छ, त्यति फराकिलो छ। त्यसकारणले यो संविधान संशोधन गर्न मलाई मन नलागेको दिन चाहिँ म गर्न दिन्छु, मलाई मन नलागेको दिन चाहिँ म मरिए ज्यान जाला भन्नु त मिलेन नि। संविधान 2/3 भयो भने जुनसुकै बेला संशोधन हुन सक्छ, त्यसको औचित्यता पुष्टि त्यही 2/3ले गर्छ। यो सिद्धान्त हो। अब कुनै व्यक्तिलाई ताकेर गर्न भनेर सपना देखाएन हो त्यो, कसलाई ताके? हल्ला त हो त्यो, पत्र पत्रिकामा आएका केही कुराको अन्दाजी कुरा त हो त्यो। त्यो अन्दाजी कुरालाई यही हो गाठी कुरा हो भनेर च्याप्पै समातेर जस्तो गरेर बडो गजब चिज पाएँ भन्ने कसले भने, कहाँ निर्णय गरेका छ? वामदेव गौतमजीका नाम लिइलिकन फलानालाई बनाउन लाग्यो। त्यो वामदेव गौतम भन्ने ठाउँमा अर्को नवामदेव गौतम पनि त बन्न सक्छन् नि, अनि त्यसमा चाहिँ नि अरू योग्य मान्छेहरू पनि त हुन सक्छन्।
रामनारायण बिडारी पनि त हो नि त।
म त्यहाँ अहिले हुन्न होला। त्यसो भएको हुनाले यो तपाईँहरूलाई के हो भन्दाखेरि आवश्यक छैन। अहिलेको निर्वाचन प्रणाली कस्तो खतम निर्वाचन प्रणाली, जसले चुनावको बेलामा करोड त वडा अध्यक्षले चुनाव लड्दा खर्च गर्नुपर्ने यस्तो परिस्थिति रहेछ। त्यसकारण राष्ट्रपतीय पद्धति सोधै चाहिँ कार्यकारिणी जनताबाट निर्वाचित हुने त्यस्तो प्रकारको निर्वाचन पद्धति पूर्ण समानुपातिक हुने त्यस्तो निर्वाचन पद्धतिले मात्र देश विकास हुन सक्छ कि भनेर अहिले विद्वानहरूले कुरा गर्न थालेका छन्। यहाँ पनि विद्वानहरू हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ। त्यस कारणले उहाँहरू भनिराख्नु भएको छ बडो महँगो चुनाव, अब ठेकेदारले मात्र चुनाव जित्ने, अब दलाल पुँजीपतिहरूले मात्र चुनाव जित्ने, अब चाहिँ त्यति नै हो र काला बजारी र तस्करले मात्र चुनाव जित्ने। मैले रोस्टमबाट बोलेको छु 601 संविधान सभामा, अबको 10 वर्षभित्रमा यो सदनमा बेइमान र बदमास कालाबजारी र तस्करीहरूले टन्न भरिने अवस्था आउने भयो, बर्बाद भयो भनेर त्यहाँ बोलेको छु त आजभन्दा 3 वर्ष अगाडि। त्यसो भएको हुनाले मेरो तपाईँहरूलाई नम्र निवेदन के छ भने यो हुनु हुँदैन।
अब ठ्याक्कै के गर्दा राम्रो हुन्छ भन्नुहोस् न तपाईँ।
के संविधान संशोधन उपयुक्तताको आधारमा गर्ने, कुन कुन विषयमा गर्ने भनेर अध्ययन गर्ने।
संविधान संशोधन गर्ने नगर्ने गर्नुपर्छ।
अस्ति तीनजनाको चाहिँ कमिटी राखेर हो लौ वामदेवकै निम्ति गर्न आयो भनेको छ नि। यसले त नेकपाले संविधान संशोधन गर्न कुन कुन धारामा कुन कुन विषयमा संशोधन गर्न उपयुक्त हुन्छ भनेर अध्ययन गर्न बनाएको टिम थियो। त्यो टिमलाई चाहिँ नि एउटामा लगेर ठ्यास्स गाँसिदिएर अब त्यही अनुसार गर्ने भनेर जानु ठिक होइन। अब नेकपाले कुन कुन धारामा कसो कसो गरी संविधान संशोधन गर्न सकिन्छ, योभन्दा बढी राम्रो र प्रभावकारी बनाउन सकिन्छ। अहिले असन्तुष्टि व्यक्त गरिराखेको लक्ष्मणलाल कर्ण माननीयज्यू सहितलाई संलग्न हुन सक्ने गरी कसरी संविधान बनाउने त भनेर छलफल गर्न सकिन्छ। संविधान संशोधन गर्न आवश्यक परेपछि गरिहालिन्छ। अहिले त्यही कुरा हो।
त्यो राष्ट्रिय सभाको सांसदलाई प्रधानमन्त्री बनाउन सकिन्छ सकिँदैन?
अहिलेको संविधानले सकिन्न, संशोधन गर्न पर्छ कि पर्दैन त्यो चाहिँ अध्ययन गरेर छलफल गरेर निर्णय निकाल्ने हो।
संशोधन गरेर
नसकिने भन्ने होइन।
हो,
कयौँ देशमा सकिन्छ, कयौँ देशमा नसकिने व्यवस्था छ। यहाँ के गर्ने भन्ने कुरा त छलफल गरेर निर्णय गरेर चाहिँ खबरदार गर्न पाइँदैन भन्न पनि हुँदैन। यो गर्नै पर्छ, नत्र देश अगाडि बढ्दैन भन्ने पनि हुँदैन। यो छलफलको आधारमा टुङ्गिने हो।
छलफलको आधारमा यदि सहमति भयो भने संसद राष्ट्रिय सभाको सांसदलाई प्रधानमन्त्री बनाउन सकिन्छ।
किन नसकिने? संविधान संशोधन गरेर बनाउन चाह्यो भने किन नसकिने? त्यस्तै संविधान बनायो भने सकिन्न? संविधान त्यस्तै बनाउने भयो भने सकिने भयो नि। त्यस कारणले हामीले के भन्नु भने राष्ट्रिय सभा होस् या प्रतिनिधि सभा होस्, सङ्घीय संसदको सदस्य प्रधानमन्त्री सहितको अथवा मन्त्रीहरू बन्न सक्ने संविधानमा संशोधन गर्न सक्यौँ भने त्यो चाहिँ संशोधन गर्ने उपयुक्त देखियो भने गर्न सकिन्छ, देखिएन भने सकिन्न।
अनि यो कार्यदल बनेको तिनजनामा चाहिँ सहमति भएको हो।
होइन, तिनजनालाई चाहिँ नि सहमति भनेको केमा सहमति
माधव कुमार नेपालले त कार्यदल गठन भएको होइन।
हो? हो, त्यो चाहिँ मैले भने नि, नेपाल कम्युनिस्ट पार्टीले यो संविधानको कुन कुन धारा संशोधन गर्दा जनतालाई हित हुने, प्रभावकारी निर्वाचन हुने र राजपा सहित असन्तोष व्यक्त गरिराखेका, संविधान संशोधनका माग गरिराखेका मान्छेहरू अथवा दलहरूलाई पनि उपयुक्त हुने खालको के के छ त भनेर छलफल गर्ने र अध्ययन गर्नको निम्ति त्यो समिति गठन भएको हो।